आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 17 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 17 मा चाहिँ what are the influences of school in curriculum development भनेर चाहिँ रहेको छ। The influences of school in curriculum development यहाँ मेन मेन पोइन्टहरू रहेको छ। यो म तपाईँलाई चाहिँ पढेर सुनाउने छु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै पनि यसलाई पढ्न, नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि यसलाई याद गर्नुहोला। याद गरिसकेपछि अनि यो क्वेसनलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। पाठ्यक्रममा प्रभाव पार्ने विभिन्न स्रोतहरूमध्ये विद्यालयलाई महत्त्वपूर्ण र प्रमुख स्रोतका रूपमा मानिन्छ। पाठ्यक्रममा प्रभाव पार्ने विद्यालयका विभिन्न पक्षहरू: शिक्षक परिवर्तन, विद्यालय मूल्याङ्कन, पेसागत कार्यक्रममा सहभागिता, विद्यालयका सुविधाहरू र उपकरणहरू र विद्यार्थी। शिक्षक परिवर्तन। शिक्षकहरूको परिवर्तन धेरै वा ज्यादा हुँदा यसले सिकाइमा बाधा पार्ने र पाठ्यक्रमका उद्देश्यहरू पुरा नहुन सक्ने सम्भावना बढी हुन्छ। विद्यालय मूल्याङ्कन। विद्यालयका लक्ष्य र उद्देश्यहरू, विद्यालयका कार्यक्रमहरू, विद्यालयमा उपलब्ध शैक्षिक सुविधाहरू र उपकरणहरू, विद्यालयका शिक्षक कर्मचारीको कार्यदक्षता, विद्यालय र समुदायबीचको सम्बन्ध, विद्यालयका शैक्षिक प्राप्तिहरू आदिका आधारमा विद्यालयको मूल्याङ्कन गरिन्छ। पेसागत कार्यक्रममा सहभागिता। विद्यालयका शिक्षकहरूमा विषयगत रूपको ज्ञान, सिपको दक्षता, शिक्षण विधि, शैक्षिक क्रियाकलाप र मूल्याङ्कनका नयाँ नयाँ विधिहरूको आवश्यक ज्ञान, शिक्षण पेसाप्रतिको लगाव र क्रियाशीलता हुनुपर्छ। विद्यालयका सुविधाहरू र उपकरणहरू। पाठ्यक्रमले शैक्षिक वातावरण निर्माण गर्न र व्यवहारिकताका आधारमा शैक्षिक उपलब्धि, शैक्षिक सुविधा र उपकरणको व्यवस्थापन गर्न गराउनुपर्छ। त्यस्तै विद्यालयका आर्थिक, शैक्षिक र व्यवस्थापकीय पक्षमा ध्यान पुर्याउनु पर्दछ। विद्यार्थीहरू शिक्षा ग्रहण गर्ने प्रत्यक्ष व्यक्ति भएकाले पाठ्यक्रम निर्माण गर्दा विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका विभिन्न कारणहरूलाई ध्यान दिनुपर्छ। यो चाहिँ यति नै रहेको छ। यो पाठ्यक्रममा प्रभाव पार्ने विद्यालयका पक्षहरू अथवा विद्यालयका कुराहरूले चाहिँ कसरी प्रभाव पार्दछ भन्ने कुरा चाहिँ यो चाहिँ रहेको थियो। The influences of school in curriculum development भनेर यो रहेको छ। तपाईँले चाहिँ यसलाई याद गरेर अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।